आजको कक्षामा हामी तेस्रो नम्बर भनेर लेख्नुहोस् त, हामी निर्माणवाद हेर्नेछौँ। तेस्रो नम्बरमा हाम्रो निर्माणवाद रहेको छ। निर्माणवादलाई हेर्नेछौँ। निर्माणवादलाई हामी अङ्ग्रेजीमा के भन्छौँ त? कन्स्ट्रक्टिभिजम भन्छौँ। कन्स्ट्रक्ट भनेको निर्माण गर्नु। यहाँ निर्माण गर्नु भनेको मतलब सिकाइलाई सिकारु आफैले अगाडि बढाउने भन्ने कुरासँग हामी जोडेर हेर्छौँ। त्यसो भए निर्माणवाद के हो त भन्ने कुरा हेरौँ। निर्माणवाद भनेको सिकारुले आफ्नो ज्ञानको निर्माण आफै गर्ने भन्ने कुरासँग जोडिन्छ। के छ अरे त? सिकारुले आफ्नो ज्ञानको निर्माण आफै गर्ने। सिकारुले आफ्नो ज्ञानको निर्माण आफै गर्ने, आफै गर्ने भनेपछि ज्ञान निर्माणकर्ता को हो त भन्दाखेरि ज्ञान निर्माणकर्ता चाहिँ को हो त? सिकारु। ज्ञानलाई निर्माण गर्ने हो क्या, अरूको कुरालाई कपी गर्ने होइन। जे छ प्रत्यक्ष सहभागी हुने, आफैले सिक्ने भन्ने कुरासँग यो जोडिन्छ। भनेपछि सिकाइ भन्ने कुरा सिकारुको के त? सक्रिय सहभागितामा जोड। अब ध्यान दिनुहोस् है, व्यवहारवाद भन्दा संज्ञानवादमा सिकारु सक्रिय, किनभने त्यहाँ मानसिक अनुशासनको प्रयोग हुन्छ। सक्रिय हुने कुरामा संज्ञानवाद भन्दा पनि निर्माणवादमा अझ बढी। त्यसो भए सिकारुको सक्रिय सहभागिता, सिकाइमा सिकारुको सक्रिय सहभागिता, सिकाइमा सिकारुको सक्रिय सहभागिता हुन्छ। र सिकाइ हुने कुरामा है, सिकाइ हुने कुरामा निर्माणवादले के भन्छ त भन्दाखेरि वातावरण र समाजबाट सिकाइ हुने, सिकाइ समाज र वातावरणको अन्तर्क्रियाबाट हुने भन्छ। अन्तर्क्रियाबाट हुनेमा विश्वास गर्छ। किनभने यहाँनिर चाहिँ सिकाइ भनेको मतलब सिकारु आफैले परिस्थिति बुझ्ने, आफैले त्यसलाई मूल्याङ्कन गर्ने र आफूले आफ्नो सत्य के छ, आफूलाई कस्तो खालको सिकाइ आवश्यक छ सोही अनुसारको सिकाइ अगाडि बढ्ने। र सिकाइमा जहिले पनि निर्माण भनेको शब्दमा ध्यान दिनुहोस् न, निर्माणवाद भन्छ। निर्माण भनेको बनाउने, के बनाउने त भन्दा सिकाइको एउटा नवीन धारणा अथवा अवधारणा बनाउने। कसले बनाउने? सिकारुले बनाउने। त्यसो हो भनेदेखि सिकाइमा समाज र वातावरणको अन्तर्क्रिया रहने गर्दछ। यी दुईटाको अन्तर्क्रियाबाट जे निष्कर्ष निस्किन्छ त्यो नै वास्तवमा के हो त? सिकाइ हो भन्ने कुरा निर्माणवादसँग जोडिन्छ। मैले धेरै यसमा छलफल गरिनँ। त्यसो भए निर्माणवाद भनेर हामीले भन्दै गरेको जुन शब्द छ यो निर्माणवादसँग देख्दाखेरि यसको मुख्य योगदान कसको छ त भन्यो भने निर्माणवादी सिकाइ सिद्धान्तमा मुख्य योगदान कसको छ भन्यो भने विशेष गरी पियाजे र लसुने हो होइन नि, पियाजे र भिगोत्स्की। नेपालमा भीमबहादुर हुन्थ्यो होला होइन, विदेशमा भिगोत्स्की भएर निस्क्यो। यी दुईजनाको मुख्य योगदान अथवा मुख्य भूमिका रहेको छ केमा त भन्दाखेरि निर्माणवादी सिकाइ सिद्धान्तमा मुख्य योगदान भनेको पियाजे र भिगोत्स्कीको रहेको छ। अब हामीले यी दुईटा सिद्धान्तलाई पढ्छौँ। हामी निर्माणवादीसँग जोडेर विशेष गरी पियाजे र भिगोत्स्कीको सिकाइ सिद्धान्त पढ्छौँ। यसमा पनि बढी योगदान चाहिँ पियाजेको भेट्न सक्छौँ, जसलाई हामीले जिन पियाजे भनेर भनेका छौँ नि, हो उनकै सिद्धान्त चाहिँ बढी महत्त्वपूर्ण योगदान दिनेसँग जोडिएर आउने गर्दछ। ठिक छ, हामी एकदम सामान्य तरिकाबाट अगाडि बढेका छौँ। हामीले सुरुमा व्यवहारवाद हेऱ्यौँ। व्यवहारवादले जस्तो सिकाउँछौँ त्यस्तै सिक्छन्, सिकारुले नक्कल गरेर सिक्छ भनेको थियो। संज्ञानवादले दिमागको प्रयोग गरेर सिक्छ भन्ने कुरा गर्यो र निर्माणवादले दिमाग छँदैछ, वातावरण जस्तो छ, अथवा वातावरण समाजसँग अन्तर्क्रिया गर्दै उसले नयाँ खालको ज्ञान चाहिँ आफैले निर्माण गर्छ। नयाँ अवधारणा निर्माण गर्ने भनेको सिकारुले हो। त्यसैले सबैभन्दा बढी सिकारुको सक्रिय सहभागिता सुनिश्चित गर्ने सिद्धान्त कुन भन्यो भने निर्माणवादी सिकाइ सिद्धान्त भन्ने कुरा जान्नु पर्यो। मैले यतिसम्म तपाईँहरूलाई अहिले जानकारी गराएँ। धेरै साथीहरू भर्खर जोइन भएको छ, हामीले यति मात्रै कुरा हेऱ्यौँ, ठिक छ। ल, यहाँसम्म कुराकानी क्लियर छ। त्यसो हो भने अब हामी थप अगाडि बढ्न सक्छौँ। निर्माणवादलाई यतिमै रोकौँ, ठिक छ। निर्माणवादलाई यतिमै रोकौँ। अब हामी निर्माणवादी सिकाइ सिद्धान्तभित्र पनि अब हामी जिन पियाजेको सिकाइ सिद्धान्त हेरौँ, ठिक छ। ल, पियाजेको सिकाइ सिद्धान्त धेरै सोध्ने मध्येको सम्भावित छ। विगोत्स्कीकोबाट कम सोध्न सक्छ र बढी सोध्ने भनेको चाहिँ हामीलाई पियाजेबाट बढी सोध्ने गर्छ। त्यसो भए हामी हेरौँ पियाजेको सिकाइ सिद्धान्त, पियाजेको सिकाइ सिद्धान्त। पियाजे भनेको जिन पियाजे। अब त्यसो भए यसको प्रतिपादक को हो भन्यो भने जिन पियाजे। लसुने भन्दा त मिलेन। प्रतिपादक जिन पियाजे। अब यो यहाँ प्याज भए पनि हैन, यो प्याज भए पनि जीव शास्त्री हुन् है, तर वनस्पति शास्त्री भन्नुलाई यी जीव शास्त्री हुन्, ठिक छ। अब यी स्विजरल्यान्डका को हुन् त मनोवैज्ञानिक हुन् भन्ने कुरा बुझ्नु। र यो संज्ञानात्मक विकास सिद्धान्तका पिता हुन्। संज्ञानात्मक विकास है, ठिक छ। यी भनेका संज्ञानात्मक विकास निर्माणवादीसँग जोडिए पनि संज्ञानात्मक, संज्ञानवादको होइन है, संज्ञानात्मक विकास सिद्धान्त, विकास सिद्धान्तका पिता भनेर हामी कसलाई चिन्छौँ त? पियाजेलाई नै चिन्छौँ। यो चाहिँ नोटको रूपमा तपाईँहरूले बुझ्नु होला। र यो सिद्धान्तको अन्य नाम के के छ त? ठिक छ, यसको अन्य नाम, यो सिद्धान्तलाई अरू के के नामले चिनिन्छ भन्नु खोजेको, यसलाई ज्ञानात्मक रचनावाद, ज्ञानात्मक रचनावाद, सिर्जनावाद, किनभने ज्ञान निर्माण गर्ने कुरा भनेको छ। त्यसै गरी ज्ञानात्मक संरचनावाद, ज्ञानात्मक संरचनावाद, ठिक छ। त्यसै गरी हामीलाई के भन्न सक्छौँ? संज्ञानात्मक विकास सिद्धान्त यहाँ छ नि, संज्ञानात्मक विकास सिद्धान्त लगायतका नामले हामी चाहिँ एउटै सिद्धान्त हो हेर्दाखेरि चाहिँ, तर हामी यसका चाहिँ विभिन्न नामले चाहिँ हामी यसलाई चिन्न सक्छौँ। सरर लेख्नुहोस् त यति। ल लेखिसक्नुभयो? सकेपछि सकियो सर भन्नु होला, लेख्न मिल्छ नि। सकियो, मेरो पनि सकियो क्या मसी। तपाईँहरूले लेखेर सक्नु, मेरो मसी नै सक्दैन यहाँ।
यसको मुख्य आधार है, मुख्य आधार यो सिद्धान्त केमा आधारित छ भन्यो भनेदेखि मैले अघि नै भनिसकेँ, जिन पियाजे जीव शास्त्री हुन् क्या, जीव शास्त्री हुन्। त्यसो भए यो मुख्य आधार के छ त भन्दाखेरि जैविक नमुना, जैविक नमुना। यो भनेको बायोलोजिकल मोडल भन्छौँ। यो भनेको जीवहरूको विकाससँग अथवा जीव कसरी अगाडि बढ्ने भन्ने सन्दर्भसँग जोडिएको कुरालाई हेर्न सक्छौँ हामी। त्यसैले भोलि प्रश्न सोधिन सक्छ, जिन पियाजेको सिकाइ सिद्धान्तको मुख्य आधार कुन हो अथवा कुन नमुनामा आधारित छ? यसलाई हामी बायोलोजिकल मोडल भन्न सक्छौँ है। बायोलोजिकल मोडल भन्न सक्छौँ। सोध्न सक्छ है, यो महत्त्वपूर्ण छ। कुन मोडलमा आधारित भन्यो भने बायोलोजिकल मोडलमा आधारित छ भन्न सक्छौँ। त्यसो भए यसमा सिकाइ कसरी हुने त भन्दाखेरि मुख्य गरी भनेको यसको सिकाइको मान्यता नमुना छ कि के हो भन्नुभएको छ। नमुना लौ न प्रभु मेरो अक्षरको यो नमुना, यहाँ मोडल लेखेपछि त बुझ्नुपर्ने नि, यहाँ मोडल लेखेपछि पक्कै नमुना हो भन्ने बुझ्नुपर्ने। त्यसो भए यो सिकाइ सिद्धान्तको मुख्य मान्यता के हो त? यो त आधार हो। यसले केलाई सिकाइ हुने कुरामा कसरी मान्दछ त भन्ने कुरा हेरौँ। यसको मुख्य मान्यता हेरौँ है, के को छ भन्नुभयो भने पियाजेको सिकाइ सिद्धान्तको मुख्य मान्यता हेरौँ है। मुख्य मान्यता मैले अघि नै तपाईँहरूलाई अलिकति स्टार्टिङमा पनि जोडेको थिएँ। अब सिकाइ हुने कुरामा यहाँ अलिकति हामीले संरचनावाद भन्न सक्छौँ यसलाई होइन, रचनावादसँग पनि जोड्न सक्छौँ। यो भनेको चाहिँ सिकारु सक्रिय हुन्छ, ज्ञान निर्माणमा मानसिक विकासबाट हुन्छ, ठिक छ। ज्ञान निर्माण मानसिक विकासबाट हुन्छ, ज्ञान निर्माण मानसिक विकासबाट हुन्छ। एउटा कुरा ज्ञान निर्माण हुने कुरा भनेको मानसिक भनेपछि यो मस्तिष्कको विकासबाट अगाडि बढ्ने कुरा भयो। ज्ञान निर्माण मानसिक विकासबाट हुन्छ र सिकाइ अन्तर्निहित क्षमता र सिकाइ सिक्न सक्ने, जन्मिँदाखेरि सिक्न सक्ने क्षमता छ सिकाइमा, अन्तर्निहित क्षमता र वातावरणको अन्तर्क्रियाबाट हुन्छ। सिकाइ चाहिँ अन्तर्निहित क्षमता भनेको सिकारुसँग इनबर्न भन्छौँ नि हामी, जन्मिँदैखेरि लिएर आएको क्षमता, उसँग सिक्न सक्ने उसको आफ्नो जुन क्षमता छ त्यो र वातावरणको अन्तर्क्रियाबाट उसको सिकाइ के हुन्छ त अगाडि बढ्दै जान्छ भन्ने कुरालाई यहाँनिर हामीले जोडेर हेर्न सक्छौँ। अब यहाँ दुईवटा कुरामा तपाईँहरूलाई एकदम कन्फ्युजन हुनसक्छ र परीक्षामा सोध्ने पनि फेरि हामीलाई जे कन्फ्युजन छ, हामीलाई जे अलिकति अप्ठ्यारो जस्तो लाग्छ त्यहीँबाट प्रश्नहरू बढी सोध्छ, किनभने हाम्रो फोकस त्यहाँ कम पुगेको हुन्छ, प्रश्न सोध्नेको फोकस त्यहाँ बढी पुगेको हुन्छ। यहाँ दुईवटा कुरा छ। यो सिकाइ सिद्धान्तको सैद्धान्तिक आधार एउटा पाटो हो। सिकाइ कसरी हुन्छ भन्ने कुरामा यतिकैमा अब यसको चाहिँ शैक्षिक उपयोगिता लेखेर यसलाई इन्डिङ गर्न मिल्दैन। यो अरू सिद्धान्तभन्दा पृथक छ, यो फरक छ र हामी आजको कक्षामा पियाजेको सिकाइ सिद्धान्तको गहिराइसम्म पुगेर छलफल गर्छौँ। अब कुरा बुझ्नु होला है, अब कुरा बुझ्नु होला। पियाजेको सिकाइ सिद्धान्त जुन निर्माणवादसँग बढी केन्द्रित छ र यो सिकाइ सिद्धान्तले सिकारुले वातावरणको अन्तर्क्रियाबाट सिक्छ र मानसिक प्रक्रियालाई जोड दिन्छ भन्ने कुरामा हामीले ध्यान दियौँ। अब बुझ्नु पर्यो यो सिकाइ सिद्धान्तको एउटा सैद्धान्तिक आधार छ, अर्को भनेको मानव विकास कसरी हुन्छ। मानव विकासको आधार एउटा, सैद्धान्तिक विकासको आधार एउटा। हामी दुईवटा कुरालाई क्रमशः जोडेर हेर्छौँ, त्यसपछि मात्रै शैक्षिक उपयोगिता हेर्छौँ। त्यसो भए यसका सैद्धान्तिक आधार के त? पियाजेको सिकाइ सिद्धान्तको सैद्धान्तिक आधार के त? सैद्धान्तिक आधार, सैद्धान्तिक आधार, सैद्धान्तिक आधार। सुरुमा यसको क्रमशः जान्नु पर्दैन, तैपनि एक नम्बरमा संज्ञानात्मक संरचना। भोलि यसको नाम यो नदिएर अरू पनि दिन सक्छ। त्यो भनेको SCHEMA, schema, schema है, ठिक छ। यो शब्दलाई ध्यान दिनुहोस्, एकदम सिस्टमले बुझ्नुहोस्, नबुझिने कुरा के छ। सैद्धान्तिक आधार, यो सिकाइ कसरी हुन्छ, यो सबै भनेको सिकारुले कसरी सिक्छ मात्रै भन्नु खोजेको। संज्ञानात्मक संरचना स्केमा भनेको, स्केमा भन्ने शब्द योभन्दा अगाडि आयोगको तयारी गर्ने साथीहरूले सुन्नु भएको छ। लाइसेन्सको तयारी गर्ने जो नयाँ साथी हुनुहुन्छ उहाँहरूलाई नयाँ हुनसक्छ यो शब्द। एकपल्ट फेरि दिमागमा याद गर्नुहोस्, स्केमा, स्केमा है। यो स्केमा भनेको पहिलो कुरा हो, सिकाइ हुने सन्दर्भमा सिकारुले के गर्ने त, सूचना प्राप्त गर्ने प्रारम्भिक चरण, सूचना प्राप्त गर्ने प्रारम्भिक आधार अथवा स्रोत। सूचना प्राप्त गर्ने प्रारम्भिक आधार अथवा स्रोतलाई हामी के भन्छौँ त, स्केमा भन्न सक्छौँ। यो भनेको वातावरणबाट सूचना लिने, अनुभवलाई प्रशोधन गर्ने, भनेपछि वातावरणबाट सूचना लिने तरिका, वातावरणबाट सूचना प्राप्त गर्ने कार्य। सुरुवात है, यो प्रारम्भिक भन्नुको मतलब सुरुवात, सुरुवातको कार्य, यो सुरुवातको कार्य अथवा यो प्रारम्भिक कार्य। यसमा के हुन्छ त भन्दाखेरि संरचना, सिकाइको संरचनामा जाँदाखेरि उसले सोच्ने गर्दछ अथवा उसले चाहिँ ज्ञानको निर्माण गर्ने गर्दछ। हामीले ज्ञान निर्माण, ज्ञान निर्माणको सुरुवात, ज्ञान निर्माणको प्रारम्भ, ज्ञान निर्माण गर्ने, सिकाइलाई सुरु गर्ने यो पहिलो कार्य यसैमा हुन्छ। उसले के गर्छ त भन्दाखेरि उसले आफ्नो खालको अवधारणा निर्माण गर्छ। यहाँ यो संज्ञानात्मक संरचनामा सबैले एउटै अवधारणा लिन्छन् भन्ने छैन, आफ्नो खालको ज्ञान निर्माण गर्छ। यसमा चाहिँ आफ्नै खालको धारणा निर्माण गर्ने, आफ्नै खालको धारणा बनाउने गर्दछ। यो बेलामा चाहिँ सुरुवाती अवस्थामा बालबालिकाले आफ्नै खालको धारणा के गर्छन् त, निर्माण गर्ने गर्दछ। सबै ठाउँमा एउटै हुन्छ भन्ने छैन, तर उनीहरूले यो के गर्छ त, अनुभव लिने कार्य। यो संज्ञानात्मक भनेको अनुभव लिने, मैले अलि धेरै नै लेखाइदिएँ यसमा, अनुभव लिने हुन्छ। यसमा के काम हुन्छ त, अनुभव लिने गरिन्छ। जस्तै उसले के गर्छ त भन्दाखेरि सुरुमा उसले सुन्तला रङको फुटबल खेल्थ्यो। सुरुमा उसले के गर्थ्यो, सुन्तला रङको फुटबल खेल्थ्यो। पछि उसले साँच्चै सुन्तला पायो भने पनि फुटबलै ठानेर खेल्छ। उसले के गरेको त, उसले ज्ञान लिएको हो नि त। उसँग त छुट्याउने नछुट्याउने अरू केही पनि चेतनाको विकास भएको हुँदैन। स्केमा भनेको अवधारणा जम्मा गर्ने प्रक्रिया हो। फेरि पनि मैले दिएको उदाहरण सुन्नुहोस्, ओरेन्ज कलरको फुटबल खेलेको बच्चाले साँच्चै ओरेन्ज पायो भने पनि त्यो फुटबलै हो भनेर खेलिदिन्छ, किनभने उसँग त्यसको अवधारणा पूर्ण रूपमा विकास भएको हुँदैन, सुरुवाती चरणमा मात्रै हुन्छ। अथवा कुनै एउटा बच्चाले, किनभने सिकाइको सुरुवात अवस्था त बालबालिकाबाट जोडिन्छ, कुनै एउटा बच्चाले फलफुल भन्ने अवधारणा उसले राख्नु परेको छ भने स्याउ देख्यो भने फलफुल भन्ने अवधारणामा राख्छ, फेरि सुन्तला देख्यो गुलियो लाग्यो भने फलफुलको अवधारणामा राख्छ, फेरि केरा देख्यो केरा खायो भने उसले फलफुलको अवधारणामा राख्छ। भनेपछि उसले त्यो समूहकृत गर्ने र ज्ञान प्राप्त गर्ने सुरुवाती आधार हो संरचना भनेको। जे जस्तो भए पनि उसले अवधारणा लिने। साना बच्चाहरूले कसरी अवधारणा लिन्छन् सर भन्दाखेरि जे चिज हुन्छ मुखमा हाल्ने, छुने, चलाउने, त्यसको आकार आयतन के छ, त्यसको सबै नाप उनीहरूले कसरी लिन्छन् भन्दा मुखमा हालेर लिन्छन्, छोएर चलाएर लिन्छन्। हामी सबै कुरा अहिले ठुलो भइसक्यो, हामी छोएर चलाएर मात्रै लिन सक्दैनौँ, त्यसको वास्तविक नाप तौल के छ हामी छुट्याउँछौँ। तर बच्चाले आफ्नो सुरुवाती अवधारणा है, बच्चाले आफ्नो सुरुवाती अवधारणा चाहिँ विभिन्न तरिकाबाट वातावरणबाट लिने गर्दछ र उसले आफ्नै खालको धारणा निर्माण गर्छ। त्यो बच्चासँग रहने कुरासँग हामीले जोड्न सक्छौँ। त्यही भएर मैले भने आफ्नै खालको धारणा निर्माण गर्छ र ज्ञान सुरुवाती उसमा सङ्कलन मात्रै गर्छ। यहाँ मात्रै के हुन्छ, विशेष गरी यहाँ सङ्कलनको कार्य हुन्छ है, सङ्कलनको काम मात्रै हुन्छ, अरू काम हुँदैन, सङ्कलनको मात्रै काम हुन्छ। किनभने यहाँ छुट्याउने यो त्यो भन्ने हुँदैन, मात्र सङ्कलनको काम हुन्छ। बुझ्नुभयो? धेरै कुरा बुझ्नु परेन। बालबालिकाले सिक्ने कुरामा स्केमा भन्ने एउटा चिज हुँदो रहेछ अथवा एउटा कार्य हुँदो रहेछ, त्यो भनेको सूचनाको प्राप्ति रहेछ। यति भने मैले नबुझेपछि फेरि रेकर्डेड हेर्नु होला है त। हामी एकदम इक्जाम्पलबाट जोडिन्छौँ। यो एक नम्बर हो स्केमा भन्ने कुरा। दुई नम्बर तपाईँहरूको बुकमा फरक फरक हुनसक्छ, म तपाईँहरूलाई बुझाउने तरिकाबाट भन्छु। दुई नम्बरमा छ अनुकूलन। अनुकूलन हामी यसलाई एडप्सन भन्न सक्छौँ, एडप्सन भन्न सक्छौँ, किनभने भोलि प्रश्न इङ्ग्लिसमा पनि सोधिन सक्छ। यो एडप्सन भनेको अनुभवलाई व्यवस्थित गर्ने र परिमार्जन गर्ने। ध्यान दिनुहोस्, अनुभव भनेको ज्ञानलाई भनौँ न, ज्ञानलाई हामी के गर्न सक्छौँ त, सिकारुले जुन ज्ञान प्राप्त गरेको छ त्यसलाई के गर्ने त, व्यवस्थित र परिमार्जन भन्छौँ। व्यवस्थित र परिमार्जन गर्ने, व्यवस्थित र यो भनेको बालबालिकाले वातावरणबाट कुनै अनुभव अथवा प्रत्यक्ष सहभागी भएर कुनै कुरा उसले चाहिँ दिमागमा राखेको छ, त्यसलाई आफ्नो सुविधा अनुसार प्रयोग गर्ने, आफ्नो अनुसारमा उसलाई चाहिँ लैजाने कुरासँग हामी के भन्न सक्छौँ, यहाँनिर चाहिँ अनुकूलन भन्न सक्छौँ। अनुकूलनमा दुईवटा कुरा हुन्छ, ध्यान दिनुहोस् है, मलाई एकदम बुझ्नुहोस् है, सिस्टममा बुझ्नुहोस्। अनुकूलनमा दुईवटा कुरा हुन्छन्। सुरुको अनुभव ज्ञानलाई व्यवस्थित र परिमार्जन गर्ने भनेको छौँ। सधैँभरि सिकाइ एउटै हुन्छ, सधैँभरि सिकाइ एउटै हुँदैन, किनभने तरल चिज जति सबै पानी भनेर जानेको बच्चाले अथवा तरल चिज जति सबै दुध भनेर जानेको बच्चाले पछि पेट्रोल, डिजल, मट्टीतेल पनि तरल हुन् भन्ने कुरा जानेको हुन्छ। यो भनेको के हो त भन्दाखेरि यो सबै भन्ने कुरा चाहिँ ज्ञानलाई उसले व्यवस्थित गर्छ कि परिमार्जन गर्छ, मिलाउने कुरा हो। कि पहिलाको सिकाइ जुन अवधारणा थियो नि त्योसँग मेल खान्छ कि फेल खान्छ, होइन? प्रष्ट भाषामा भन्दाखेरि कि मेल खान्छ कि मेल खाँदैन भनेको चाहिँ सुरुमा बच्चाले जुन अहिलेको रातो सुन्तला आकारको बल खेलेको बच्चाले पछि साँच्चै सुन्तला दिँदाखेरि सधैँभरि सुन्तला भनेर खेलिरहन्छ त खेल्दैन नि त। पछि उसले के गर्छ, ए संसारमा सुन्तला आकारका सबै चिजहरू चाहिँ बल हुँदा रहेनछन्, कुनै कुनै चिज चाहिँ खाने पनि हुँदो रहेछ भन्दो रहेछ। भनेपछि बलको अवधारणा एउटा रहन्छ, सुन्तलाको अवधारणा अर्को हुन्छ। उसले के गर्यो, परिमार्जन गर्यो नि, परिमार्जन गर्यो। यसमा दुईवटा कुरा हुन्छ, मेल खायो भने एउटा कुरा आत्मीकरण, मिल्यो नि, मिल्यो नि आत्मीकरण, मिलेन अभियोजन, मिलेन, मिल्यो भने व्यवस्थित गर्छ, मिलेन भने परिमार्जन गर्छ। त्यसो भए हामी यसलाई के भन्छौँ, अनुकूलनमा दुईवटा कुरा हुन्छन्, आत्मीकरण र अभियोजन, आत्मीकरण र अभियोजन। बुझ्नुहोस् है, मैले एकदम बुझाउन कोसिस गरेको छु। एसिमिलेसन भन्छ अङ्ग्रेजीमा, नेपालीमा शब्द कहिलेकाहीँ तलमाथि भएछ भने इङ्ग्लिसमा जे छ त्यही नै हुन्छ, एकोमोडेसन हुन्छ, ठिक छ।
एसिमिलेसन एकोमोडेसन, ठिक छ, एसिमिलेसन एकोमोडेसन, ठिक छ। बताउन बाँकी छ है, लेख्दै जानुहोस्, लेख्दै जानुहोस्। लेखेको शब्द त भनौँ न, आज स्क्रिन ब्लर छ कि छैन? ए, आरुषीजीले अघि ब्लर भयो भन्नुभएको छ, स्क्रिन ब्लर छ कि छैन भन्नुहोस् त मलाई। एक दुईजना साथीले लेखिदिनुहोस्, मलाई भइहाल्यो। फेरि यहाँ कहिलेकाहीँ के हुन्छ भने प्रब्लम हुन्छ क्या, म एकदम भनिरहेको हुन्छु। ठिक छ, ओके छ, ल ल ठिक छ ल। अब हामी फेरि हाम्रै कन्टेन्टमा जाउँ है, यो बिच बिचमा फेरि कस्तो हुन्छ भने नत्र डिस्टर्ब हुन्छ। आत्मीकरण संज्ञानात्मक संरचनाबाट दिमागमा ज्ञान राखिसकेको छ। अब यहाँ आत्मीकरण भनेका छौँ। आत्मीकरण भनेको सूचना पूर्ववत अवस्थासँग मेल खायो कि खाएन भन्ने कुरा। सूचना भनेको ज्ञान, ज्ञान पहिलेको अवस्थामा मेल खाएमा, पहिलेको अवस्थामा मेल खायो भने त्यो के हुन्छ त? अथवा सुरुको सिकाइसँग मिल्यो भने आत्मीकरण। सुरुको सिकाइसँग जहिले पनि मिल्छ भन्ने छैन, कहिलेकाहीँ नमिल्न सक्छ। मिल्यो भने आत्मीकरण र पूर्ववत अवस्थासँग मेल खाएन भने ज्ञान पहिलेको अवस्थामा मिलन नभएमा, मेल नखाएमा भन्छु म एकदम बुझ्ने भाषामा, मेल नखाएमा, मेल नखाएमा फेल खाने होइन, मेल नखाएमा। यसको उदाहरणबाट हामी बुझ्न सक्छौँ, हामी उदाहरणबाट बुझ्न सक्छौँ। जस्तै आफ्नो घरमा कुकुर पालेको छ, कुकुरको बारेमा उसलाई जानकारी छ, ध्यान दिनुहोस् है, कुकुरको बारेमा उसलाई जानकारी छ, कुकुरले भुक्छ, कुकुरले भुक्छ, कुकुर कालो रङको छ, उसले बुझ्यो। अब अन्त जाँदै गर्दाखेरि अन्तका कुकुरले पनि भुक्यो, अब कालो रङका छन् भन्नेसम्म ठिक थियो, कुकुर कालो रङको हुन्छन् भन्ने ठिक थियो, तर पछि उसले गएर के गर्यो, कालो रङका हुन्छन् भन्नेसम्म बुझ्दाखेरिसम्म मेल खाएको थियो। पछि गएर संसारका सबै कुकुर त काला हुँदैनन्, त्यसो भए अब संसारका सबै कुकुर काला हुँदैनन्, काहीँ त सेता पनि हुँदो रहेछन्, काहीँ त खैरा पनि हुँदो रहेछन्, रातो पनि हुँदो रहेछ। सर नहुने, मैले रातै कुकुर चाहिँ पुरै देखाएको छैन, होला खैरो कैलो होला। भन्नुको मतलब सुरुकोसँग मेल खाएन, सुरुकोसँग मेल खाएन। अथवा चारवटा खुट्टा भएका जति सबैलाई उसले सुरुमा चाहिँ कुकुरै भन्थ्यो, पछि चारवटा खुट्टा भएको त बिरालो पनि देख्दो रहेछ। भनेपछि अब उसले के गर्छ, चारवटा खुट्टा भएका जति सबै चाहिँ कुकुर हुन् भन्ने अवधारणा थियो, पछि उसले के गर्छ, चारवटा खुट्टा भएका त कुकुर मात्र कहाँ हुँदो रहेछ नि त, चारवटा खुट्टा भएको त बिरालो पनि हुँदो रहेछ, चारवटा खुट्टा भएको त भैँसी पनि हुँदो रहेछ। भनेपछि सुरुको उसले जे अवधारणा राखेको थियो नि दिमागमा, त्योसँग मिल्यो भने आत्मीकरण भयो। आत्मीकरण भनेको आत्मासँग मिल्ने कुरा मिल्यो, यदि मिलेन भने अभियोजन भयो, छुट्टियो, नयाँ कुरा सिक्नु पर्यो। उदाहरणका लागि हामी लेख्न सक्छौँ, कुकुरको अवधारणा जानेकोले, कुकुरको अवधारणा जानेकोले कुकुरको बारेमा रङ, आकार जान्ने। कुकुरको अवधारणा जानेको छ उसले, कुकुरको बारेमा कुकुरको रङ कस्तो हुन्छ, कुकुरका खुट्टा कस्ता हुन्छन्, उचाइ कति हुन्छ, कस्तो गर्छ, के गर्छ, उसको सबै कुरा जानेको हुन्छ। तर यतिसम्म उसले जानेको थियो, तर पछि अभियोजन भनेको चाहिँ अब के त, चारवटा खुट्टा भएका मात्रै, चारवटा खुट्टा भएका सबै कुकुर होइनन्। ठिक छ, चारवटा खुट्टा भएका जति सबै कुकुर होइनन् भन्छ। यो अलिकति हाम्रो उत्तेजनाको सामान्यकरण र विभेदीकरणसँग काहीँ काहीँ मेल खान खोजे जस्तो देखिन्छ। अब बुझ्नुहोस् है, पहिलेको अवस्थामा मेल खायो भने आत्मीकरण, पहिलेको अवस्थामा मेल खाएन भने अभियोजन। कुरा बुझ्नुहुन्छ नि? सुरुमा एउटा जे सिकाइ हुन्छ त्यही कुरा मिल्यो भनेदेखि त्यो आत्मीकरण हुन्छ, पछि अभियोजन। यो आत्मीकरण र अभियोजनमा बढी कुन हुन्छ होला मलाई भन्नुहोस् त? आई कि डबल I? सुरुको सिकाइसँग पछिको सिकाइ सबै मिल्छ होला कि धेरै मिल्दैन होला, मलाई यति भन्नुहोस् त। अब हामी तार्किकबाट जाउँ है, तार्किकबाट जाउँ। मैले के भने, स्केमा जुन छ नि सुरुको सिकाइ भएको सिकारुमा धेरै कुरा उसको पहिलाकोसँग मिल्छन् होला कि धेरै कुरा नमिल्न सक्ला? चान्सेस के होला भन्दाखेरि सुरुको सिकाइ भन्दा पछिको सिकाइ धेरै नमिल्न सक्छन्, किनभने सिकाइ हुँदै जाने कुरामा पछि पछि गएर नमिल्न सक्छ। किनभने फलफुल भनेको आँप मात्रै हो, स्याउ मात्रै हो भनेर जानेको बालबालिकाले पछि गएर ड्रागन फ्रुट खाएपछि ए ड्रागन फ्रुट पनि फलफुल रहेछ, किवी पनि फलफुल हुँदो रहेछ भन्छ क्या। त्यो के हो त भन्दाखेरि अभियोजन हो नि त, मिलेन नि त। अब यहाँनिर त्यस्तो अवस्थामा चौथो कुरा प्रवेश हुन्छ। के हुन्छ अरे त? चौथो कुरा प्रवेश हुन्छ, चौथो कुरा प्रवेश हुन्छ है। भनेपछि अनुकूलनलाई हामी सकौँ। अब तेस्रो नम्बरमा है त, मैले आत्मीकरण र अभियोजन यहाँ लेखिनँ। अब के हुन्छ त भन्दाखेरि सिकाइ त जिगज्याग भएर निस्क्यो, सन्तुलन, इक्विलिब्रेसन, सन्तुलन। किनभने सुरुको सिकाइ र पछि जुन आत्मीकरण र अभियोजन, अभियोजन भनेको सुरुको सिकाइसँग नमिलेको अवस्था है स्वर्णिमाजी, सुरुको सिकाइसँग नमिलेको अवस्थालाई हामी के भन्छौँ? अभियोजन भन्छौँ। सुरुको सिकाइसँग मिल्यो आत्मीकरण, मिलेन अभियोजन। भनेपछि सन्तुलन इक्विलिब्रेसन भन्छौँ। यो भनेको सुरुको सिकाइ र पछिको सिकाइको बिचको अन्यलतालाई फुलफिल गर्ने कुरा। भनेपछि अब यो पुरानो र नयाँ सिकाइ बिचबाट सन्तुलनको अवस्था, नयाँ सिकाइ र पुरानो सिकाइ बिचको दूरी अन्त्य गर्दै नवीन अवधारणाको निर्माण, नवीन अवधारणाको निर्माण, नयाँ अवधारणा बनाउने भनेपछि पुरानो र नयाँ योजना बिचलाई सन्तुलन गर्ने। यो भनेको आत्मीकरण र अभियोजनलाई चाहिँ ब्यालेन्स गरेर अगाडि लैजाने। जस्तो बच्चाले के सोध्छ, बच्चाले त भन्नु विशेष गरी हामी ठुलाको त सिकाइ लगभग बनिसकेको हुन्छ। बच्चाले के सोध्छ भन्दाखेरि संसारका सबै चरा उड्छन् भन्ने सोचेको हुन्छ, तर पेङ्गुइन चरा त उड्दैन, अस्ट्रिच त लगभग उड्दैन। बच्चाले के बुझ्छ भन्दाखेरि सबै चिजहरू जमिनमा मात्रै हुन्छन् भन्ने बुझ्या हुन्छ। पछि पछि गइसकेपछि जमिनभन्दा मुनि समुद्र मुनि पनि जीव हुन्छन् भन्ने बुझ्छ। के गर्छ? नयाँ अवधारणा ल्याउँछ नि। गाडीहरू चाहिँ भुइँमा मात्रै हिँड्छन्, सबै भुइँमा मात्रै हुन्छन्, आकाशमा केही पनि हुँदैन भन्छ। तर आकाशमा चाहिँ प्लेन उडेको देख्छ, रकेट उडेको देख्छ। उसले चाहिँ आफ्नो वरिपरिको पृथ्वी मात्रै छ भने सोच्छ, तर अरू ग्रह पनि जान्दछ। भनेपछि के हो त भन्दा सन्तुलन भनेको चाहिँ सिकाइ पुरानो र नयाँ दुईटा छ। पुरानो सिकाइ र नयाँ सिकाइलाई ब्यालेन्स गरेर अगाडि लैजाएर लगेर नयाँ अवधारणा बनाउनु चाहिँ सन्तुलन हो। यति कुरा मैले भने। मैले तपाईँहरूलाई धेरै उदाहरणबाट जोड्ने कोसिस गरेँ। सुरुमा एउटा सिकाइ हुन्छ, बिचमा नयाँ सिकाइ आउँदा कि मिल्छ कि मिल्दैन, मिल्यो भने आत्मीकरण, मिलेन भने अभियोजन। मिल्नु र नमिल्नु बिचको नयाँ ग्यापिङलाई चाहिँ त्यो जुन दूरी छ त्यसलाई अन्त्य गर्ने काम चाहिँ केले गर्छ? सन्तुलनले गर्छ। ए त्यस्तो होइन रहेछ, यस्तो पनि हुँदो रहेछ है भनेर चाहिँ नयाँ अवधारणा बनाउने कुरा चाहिँ सन्तुलन हो। यति कुरा मैले यहाँभन्दा बढी यहाँनिर मैले जोड्नु जरुरी छैन। अब सैद्धान्तिक विकासका चरण सजिलो छ है। सैद्धान्तिक विकास मैले मेटेँ, साथीहरूले कतिको बुझ्नुभयो है? मलाई अलिअलि डाउट चाहिँ लागेको छ, धेरै साथीहरूले बुझ्नु भएको छैन जस्तो, तर मैले सकेसम्म बुझाउने कोसिस गरेको छु, किनभने पुरै क्लास त यसैमा जोड्ने कोसिस गरेको छु मैले।
ल ठिक छ सर, लाइन गएर भन्दा सुस्मिताजी ठिक छ, रेकर्डेड हेर्नु होला। मैले सकेसम्म बुझाउने कोसिस गरेको छु, नयाँ साथीहरूलाई यो के हो के हो भने जस्तो लाग्न सक्छ होइन। हामी निर्माणवादसँग जोडेर पियाजेको सिकाइ सिद्धान्त हेर्दैछौँ, ठिक छ, पियाजेको सिकाइ सिद्धान्त हेर्दैछौँ। अब दोस्रो महत्त्वपूर्ण भनेको सैद्धान्तिक वा बौद्धिक विकासका चरण भन्छौँ। सैद्धान्तिक विकासका चरण पियाजेका अनुसार सैद्धान्तिक विकासका चरण, सैद्धान्तिक विकासका चरण कतिवटा छन् पनि सोध्न सक्छ। कतिवटा छन् भन्नुहोस् त मलाई, कतिवटा छन्? चारवटा छन्। कतिवटा छन्? चारवटा छन्। यसलाई म सरसर्ती बुझाउने कोसिस गर्छु। एक, सांवेदिक अथवा हामी यसलाई इन्द्रिय भन्छौँ, सेन्सरी मोटर भन्छौँ अङ्ग्रेजीमा है, इन्द्रिय अवस्था। दुई, पूर्वक्रियात्मक अवस्था। तीन, ठोस क्रियात्मक अवस्था र चौथोमा छ औपचारिक अवस्था। ठोसलाई कहिलेकाहीँ मूर्त पनि भन्न सक्छ है, ठोसलाई कहिलेकाहीँ मूर्त क्रियात्मक अवस्था पनि भन्न सक्छ। अब यिनीहरूको उमेर अवधि कति भन्यो भने जन्मेदेखि 2 वर्ष, 2 देखि 7 वर्ष, 7 देखि 11 वर्ष, 11 देखि माथि, 11 देखि माथि है, ठिक छ। जन्मेदेखि 2, 2 देखि 7, 7 देखि 11, 11 देखि माथि, अथवा यो 11 देखि माथिलाई हामी के पनि भन्न सक्छौँ, 11 देखि माथिलाई हामी 11 देखिबाट हामी किशोरावस्थासम्म पनि भन्न सक्छौँ। के छ स्क्रिन सोध्यो भने कति सोध्नु है, जिस्काए जस्तो हुन्छ। एक दुईजना साथीले क्लियर छैन भन्दै हुनुहुन्छ फेरि। लेखेको बुझ्नु भएको छ? ल ठिक छ, म व्याख्या गरिदिइहाल्छु। यो सबै भनेको के हो, म व्याख्या गरिहाल्छु नि, यो सबै भनेको म व्याख्या गर्छु, अहिले मात्र लेखेको बुझ्नुहोस्। यो भनेको बाल विकास भनौँ अथवा मानव विकास भनौँ, पियाजेले आफ्नै चरण राखेका छन्। कतिवटा राखेका छन्? चारवटा। सांवेदिक, इन्द्रिय जसलाई हामी सेन्सरी मोटर भन्छौँ। म क्रमशः व्याख्या गर्दै जान्छु। बच्चा जन्मेको समयदेखिबाट 2 वर्षसम्मलाई हामी सांवेदिक भन्छौँ। सांवेदिक भनेको यो अघि नैको स्केमा निर्माण गर्ने चरण हो। यो बेलामा बच्चाहरू अत्यन्त आत्मकेन्द्रित हुन्छ। म लेखाउँदिनँ है, म लेखाउँदिनँ, तपाईँहरू आफैले नोट गर्नुपर्छ भने मैले बोलेको शब्दलाई ध्यान दिएर नोट गर्नु होला। मैले के भने, सांवेदिक अवस्थामा बच्चाहरू अत्यन्त आत्मकेन्द्रित हुन्छन्, भनेको आफूले जे सोध्छन् आफ्नै तरिकाले सोध्छन्। र इन्द्रिय भन्नुको मतलब उनीहरूले इन्द्रिय भनेको आँखा, नाक, कान, छाला, जिब्रो जे भन्छौँ नि हामी, हो हाम्रो ज्ञानेन्द्रियबाट उनीहरूले सिकाइलाई अगाडि बढाउने गर्दछ। ठिक छ? होइन हो मुस्कानजी, म एसएमएस पढेर बसौँ कि तपाईँको म पढाएर बसौँ? तपाईँको के हो एसएमएस भन्नुहोस् त मुस्कानजी? त्यही प्राविको विज्ञापन कहिले खुल्छ त्यही होला होइन?
त्योभन्दा अरू त हो जस्तो मलाई लाग्दैन। होइन भने मैले सबै पढाएको छु। अब तपाईँको एसएमएस पढ्नु यहाँ पढाएर बस्नु, तपाईँको एसएमएस तपाईँले पढ्नु। अब यहाँ हेर्नु, कहाँ कुरा आइरहेको छ। अब यहाँ के पढाइरहेको थिएँ बिर्सेँ मैले। अब यहाँ हेर्नुहोस्, सांवेदिक, ठिक छ। सांवेदिक अथवा इन्द्रिय भनेको चाहिँ बच्चाहरू एकदमै आत्मकेन्द्रित भएका हुन्छन्। उनीहरूले आफ्नै मात्रै के गर्छन् त कुराहरू सुन्ने गर्दछन्। भन्नुको मतलब के हो भन्दाखेरि उनीहरूले आफ्नो आँखा अगाडि जे चिज छ त्यो सामान अस्तित्वमा छ, जे चिज आफ्नो आँखा अगाडि छैन त्यो चिज हरायो भन्ने बुझ्छन् कि। जस्तो उनीहरूको अगाडि कोही मान्छे देखियो त्यो मान्छे छ भन्ने बुझ्छन्, एकछिनपछि त्यो मान्छे देखिएन त्यो मान्छे आउँदै आउँदैन भन्ने बुझ्छन्। दुईटा कुरा। त्यो भनेको मतलब आफूले जे अवधारणा राखेका छन् त्यही मात्रै उनीहरूको सिकाइ हो भन्ने कुरा बुझ्छन्। जस्तै बच्चा जन्मेको 2 वर्षसम्मको अवस्थामा आफ्नो आमा र अरूको आमा छुट्याउन सक्दैन, किनभने रातो साडी लगाएका जति सबै आमा हुन् भन्छ। भन्नुको मतलब तपाईँहरूलाई बुझ्ने भाषामा भन्दाखेरि बच्चाले सामान्यीकरण गर्न सक्छ, विभेदीकरण गर्न सक्दैन। किनभने हामीले सिकाइ सिद्धान्त पढेका छौँ, सामान्यीकरण गर्न सक्छ, विभेदीकरण गर्न सक्दैन। ठिक छ। इन्द्रिय चाल भनेको मतलब उसको इन्द्रियबाट सिक्ने कुरा हो। दोस्रोमा छ 2 देखि 7, यो भनेको विद्यालय जाँदै गर्ने अवस्था हो। बुझ्नुहोस् है, प्री अपरेसनल भन्छौँ हामी यसलाई। बच्चा अथवा बालबालिका भर्खर विद्यालय जान थाल्ने अवस्था हो। भोलि सोध्न सक्छ है, बालबालिका विद्यालय प्रवेश गर्ने अवस्था तलको मध्ये कुन भनेर पूर्व क्रियात्मक। मैले पूर्व बाल्य अवस्था उत्तर बाल्य अवस्था भनेको होइन। यहाँ के हुन्छ, बहुपक्षीय ज्ञानको अभाव हुन्छ। अत्यन्त आत्मकेन्द्रित चाहिँ हुँदैनन्, तर पनि आत्मकेन्द्रितको बानी चाहिँ रहिरहेको हुन्छ। धेरै तरिकाले फरक छुट्याउन सक्दैनन्। जस्तै सबै खेलाउन मेरै हुन् भन्छ, त्यो इगो हुन्छ कि आफ्नो आफ्नो तरिकाले सोचेका हुन्छन्, तार्किक रूपमा सोच्न सक्दैनन्। अनि के गर्छन् त भन्दाखेरि उनीहरूले समानताको आधारमा फरक छुट्याउन सक्छ। जस्तो कालो कालो वस्तु एकातिर, रातो रातो वस्तु एकातिर छुट्याउन सक्छन्। अब भन्नुको मतलब उनीहरूले के गर्न सक्छन् त भन्दाखेरि कालो कालो रातो रातो एकातिर छुट्याउने अर्कोतिर छुट्याउने हो, त्यस्तो गर्न सक्छन्। तर ठुलो र सानोको अवधारणा अझै पनि हुँदैन। फराक भाँडो र लामो भाँडोमा कुनमा धेरै अट्छ भने फराकमा अट्छ भन्छन्। बहुपक्षीय ज्ञान हुँदैन। ठोस, यो ठोस भन्ने शब्दले कङ्क्रिट भन्छ। कङ्क्रिट भनेको एकदम स्पष्टसँग भन्छ। यो भनेको यो बेलाका बालबालिकाहरूको सिकाइ कसरी हुन्छ भन्दा ठोस 7 देखि 11 भनेका छौँ। यो 7 देखि 11 का बच्चाहरूमा बहुपक्षीय ज्ञानको विकास हुन्छ, सामान्य तरिकाले तर्क दिन सक्छन्। संसारका सबै वस्तु मेरो होइन, जुन पैसा खरिद गरेर ल्याएको छ त्यो सामान मात्रै मेरो हो भन्छ। र यी बच्चाहरूले 7 देखि 11 काले ठुलो सानो मिलाउने, राम्रो नराम्रो मिलाउने, क्रममा मिलाउने कुराहरू, सामान्य शब्दहरू प्रयोग गर्ने कुराहरू लगायतका कुराहरूमा उनीहरूको विकास भइरहेको हुन्छ। अलिअलि लोजिक दिन सक्ने, किन 4 + 4 8 भएको भन्ने कुरो उनीहरू भन्न सक्छन् क्या। भन्नुको मतलब ठुलो सानोको क्रमहरू मिलाउने कुराको विकास हुन्छ। औपचारिक भनेको पुरै औपचारिक हो। अब यहाँनिर चिन्तन, तर्क, कल्पना, अनुमान जस्ता कुराहरू यहाँनिर हुन्छ र यिनीहरूले समालोचनात्मक तरिकाबाट अथवा भनौँ एकदम विश्लेषणात्मक तरिकाबाट आफ्ना कुराहरू राख्न सक्छन् र एउटा भाषा दुईटा भाषा मात्रै होइन बहुभाषाको ज्ञानहरू यिनीहरूसँग हुन सक्छ। त्यसैले सबैभन्दा पूर्ण रूपमा भनेको चाहिँ औपचारिक अवस्था हो। यो भनेको सिकाइ कसरी हुन्छ भन्ने कुरा हो। केही कुरा हामी हाम्रो एमसिक्यूबाट पनि हेरौँला, केही कुरा म तपाईँहरूलाई नोटमा पनि लैजाउँला, किनभने मैले यसलाई भन्दा अघिको पाटोलाई बढी महत्त्वको साथ हेरेँ। केही कुरा हामी एमसिक्यूबाट पनि बुझ्नेछौँ। ठिक छ, मैले सर्टकटमा बुझाउने कोसिस गरेँ, कतिको बुझ्नुभयो साथीहरूले। यो सिद्धान्तको शैक्षिक उपयोगिता थोरै मात्रै लेख्छौँ हामी। शैक्षिक उपयोगिता, शैक्षिक उपयोगिता के होला भन्दाखेरि बाल केन्द्रित शिक्षण विधि, बाल केन्द्रित शिक्षण विधिमा जोड। यसले के गर्छ त भन्दाखेरि बालबालिकालाई केन्द्रबिन्दुमा राखेर शिक्षण सिकाइ अगाडि बढाउनुहोस् भन्छ। ठिक छ। उपयुक्त सिकाइ वातावरण, उपयुक्त सिकाइ वातावरण भनेको बालबालिकाको उमेर अनुसारको व्यवस्था गर्ने भन्ने कुराहरू भयो होइन। बाल मनोविज्ञानका आधारमा शैक्षिक व्यवस्थापन। यसले के भन्छ भन्दाखेरि बालबालिकालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्छ भन्छ। किनभने बालबालिकालाई केन्द्रबिन्दुमा राख्ने बित्तिकै उसको उमेर अवस्था के छ, उसको ज्ञान निर्माण कसरी हुन्छ, उसको तर्क कहिले हुन्छ, उसको चिन्तन कहिले हुन्छ, उसको विकास के कसरी अगाडि बढ्यो, हो यी कुरालाई चाहिँ हामी जोडेर हेर्न सक्छौँ। त्यही भएर हामीले पियाजेको सिकाइ सिद्धान्तमा यी र यस्ता शैक्षिक चाहिँ उपयोगिताहरू रहेका छन् भन्ने कुरा हामी जोडेर हेर्न सक्छौँ। ठिक छ, ल बुझिन्छ? मैले यति गरेँ, अलिकति 10-12वटा प्रश्नहरू पनि छन्, हामी एमसिक्यूमा अब जोडिन्छौँ। पियाजेको शैक्षिक उपयोगिता हो सर भन्नुभएको छ, एकदम प्रतिमाजी पियाजेकै त हो, हामीले सबै आज हेरेको टपिक नै पियाजेको सिकाइ सिद्धान्तबाट छ है। ल ओके छ, त्यसो हो भने अब रेडी छ साथीहरू, आफै रेडी भइसक्नुभयो है। हस् ल, सबैजना साथीहरू रेडी हुनुहुन्छ भने म पनि रेडी। 8-10वटा जति प्रश्नहरू मैले बनाएको छु, सर र हामी हेर्नेछौँ। +2 साइन्स र एक्स्ट्रा म्याथ रहेको म्याथ चुज गर्न सक्छ। +2 साइन्स र एक्स्ट्रा म्याथ राखेकोले म्याथ चुज गर्न सक्छ। केमा भन्नुभयो गोविन्दजी, केमा भन्नुभयो? मैले तपाईँको कुरा ठ्याक्कै बुझिनँ ल। यसलाई स्क्रिनसट गर्नु होला, हुन त म पछि नोटमा पठाइदिइहाल्छु। मैले यसको बारेमा व्याख्या गरौँ भन्ने सोचेको थिएँ, टाइम पुगेन। यसलाई स्क्रिनसट गर्नुहोस् ल। मैले जस्ट 10 सेकेन्ड है। ल यसलाई स्क्रिनसट गर्नुहोस्। ठिक छ, आशा छ स्क्रिनसट गर्नुभयो होला। यो भनेको तपाईँहरूलाई लाग्यो होला नि संज्ञानवाद र निर्माणवाद एउटै हो, अलि होइन, केही कुरा फरक छ भन्ने कुराले मात्रै है। ठिक छ, ल प्रश्न स्क्रिनमा आइसकेको छ, साथीहरूले फटाफट उत्तर कमेन्ट गर्नु होला। हामीसँग टाइम एकदमै कम छ है। सो टाइम त हामीसँग छ भन्नु होला, यसपछि फेरि अर्को क्लास छ कि यही लिङ्कमा अर्को क्लास छ, त्यही भएर मैले अलि छिटै गरेँ, सायद 2-3 मिनट अलि बढी नै लिन्छु होला। मैले विष्णु सरलाई जानकारी गराएँ। पियाजेका अनुसार बालबालिकाको कुन चरणमा आत्मकेन्द्रित हुन्छन् भनेको छ। ठिक छ, कुन चरणमा चाहिँ बालबालिकाहरू आत्मकेन्द्रित हुन्छन् भनेर, ठिक छ विष्णु सर, त्यसो भए कुन चरणमा हुन्छन् त? इन्द्रिय चाल अवस्थामा चाहिँ बालबालिकाहरू बढी आत्मकेन्द्रित हुन्छन्। ठिक छ, यसपछि चाहिँ कुनमा भन्दाखेरि पूर्व क्रियात्मकमा। पियाजेका अनुसार संज्ञानात्मक विकास कुन चरणमा पूर्ण हुन्छ? सिम्पल क्वेसन है, सिम्पल क्वेसन, यसमा त्यस्तो धेरै अप्ठ्यारो केही पनि गरेको छुइनँ मैले। कुन क्वेसनमा गाह्रो छ भन्ने कुरो म तपाईँहरूलाई भनिहाल्छु। पियाजेका अनुसार संज्ञानात्मक विकास कुन चरणमा पूर्ण हुन्छ? पुरा कुनमा हुन्छ होला भन्नुहोस् त? अब पुरा हुने भनेको संज्ञानात्मक विकास पुरै विकास हुने भनेको कुनमा होला त?
औपचारिकमा होइन। यो भनेको पियाजेका अनुसार अन्तिम चरण कुन भने हो? जताबाट घुमाएर प्रश्न बुझे पनि अन्तिम चरण कुन भने हो? औपचारिक सञ्चालन भनेको छ, अथवा त्यो औपचारिक चरण भन्दा केही फरक परेन। प्रश्न नम्बर 3, पियाजेको सिकाइ सिद्धान्त केमा आधारित छ? जैविक, भौतिक, सिकाइ, माथिका सबै। अब यहाँ पविताजीले डी भन्नुभएको छ, पविताजीले डी भन्नुभएको छ, माथिका सबै होइन। किनभने मैले अघि नै के भनेको छु साथीहरू, उनको नमुना चाहिँ बायोलोजिकल मोडल जैविक नमुनामा आधारित भनेको थिएँ भनेपछि अप्सन ए हाम्रो सही उत्तर हुन्छ है त। प्रश्न नम्बर 4, मावि शिक्षक सेवामा सोधेको प्रश्न हो, सृजनात्मक सोचाइ विकासका लागि कुन सिकाइ सिद्धान्त उपयोगी हुन्छ भनेको छ। सृजनात्मक सोचाइ विकासका लागि सृजनात्मक, हामीले अघि नै के भनेका छौँ भन्दाखेरि पियाजेको सिकाइ सिद्धान्त चाहिँ, पियाजेको सिकाइ सिद्धान्तलाई हामी सृजनावाद पनि भन्छौँ भनेपछि अप्सन डी हाम्रो सही उत्तर, पियाजेको सिकाइ सिद्धान्त। अघि नै इङ्ग्लिसमा नाम आएन भन्नुभएको थियो, अब इङ्ग्लिसमा सहित आयो। ल, पियाजेको सिकाइ सिद्धान्तलाई माध्यमिक तहको विद्यालय जाने बालबालिका, बुझ्ने है, माध्यमिक तह भनेको कति होला? अब पाठ्यक्रमसँग जोड्नुहोस्। माध्यमिक तहको विद्यालय भनेको के हो भन्दाखेरि 9-12 को विद्यालय। 9मा पढ्ने उमेर कति? 9मा पढ्ने कति? 9मा पढ्ने उमेर कति हो त? 9मा पढ्ने उमेर भनेको 9 + 4 भनेपछि 12 13 भनेपछि अब 11 वर्षभन्दा माथि हुनु पर्यो। हामीले अघि नै 11 भन्दा माथि भनेपछि औपचारिक क्रियात्मक फर्मल अपरेसनल भन्ने कुरा यहाँनिर जोडिन्छ, ठिक छ, फर्मल अपरेसनल। प्रश्न नम्बर 6, समायोजन। मैले अङ्ग्रेजी टर्मलाई अङ्ग्रेजीमै जोडिदिएको छु है। पियाजेका अनुसार समायोजन एकोमोडेसन भन्नाले केलाई जनाउँछ? हामीले अघि नै के भनेको थियौँ भन्दाखेरि एकोमोडेसन, एसिमिलेसन भनेको थियौँ नि। समायोजन भनेको थियौँ हामीले। त्यतिखेर मैले एकोमोडेसन भनेर तपाईँहरूलाई लेखाएको थिएँ, होला नाम नेपालीमा फरक हुन्छ भनेको थिएँ मैले। यो भनेको योजना परिवर्तन गरेर नयाँ भनेको अभियोजन, आत्मीकरण होइन नि यो, एसिमिलेसन आत्मीकरण, एसिमिलेसन यो एकोमोडेसन हो। एकोमोडेसन भनेको चाहिँ के हो त भन्दाखेरि योजना परिवर्तन गरेर नयाँ जानकारी मिलाउने भनेपछि पहिलाको अवधारणामा अब नयाँ थप्दै जाने भन्ने कुरा हो। एकछिन भन्नुहोस् है त। एन्सर त देख्नु भएको थिएन नि अघि, एन्सर त देख्नु भएको थिएन नि है। ल, कुनै पनि बच्चाले वस्तुलाई वर्गीकरण गर्न थाल्छ अरे। वर्गीकरण भनेको के होला म व्याख्या गर्दिनँ। वर्गीकृत गर्ने भन्छौँ नि। कुन अवस्थामा चाहिँ बच्चाले वर्गीकरण गर्न थाल्छ? इन्द्रिय चालमा त सक्दै सक्दैन, औपचारिक ठुलो हो, ध्यान दिनुहोस् है। अब अप्सन दुईटा, कि ठोस क्रियात्मक कि पूर्व क्रियात्मक। अप्सन बी ठोस क्रियात्मक। ठोस भनेको थर्ड स्टेप है, यहाँ अप्सन तलमाथि भएको छ। ठोस क्रियात्मकमा किन भन्दाखेरि ठोस भनेको छौँ नि, त्यहाँनिर चाहिँ क्रम मिलाउने मैले अघि भनेको थिएँ कि थिइनँ, याद कति गर्नुभयो? मैले क्रम मिलाउने भनेको थिएँ। क्रम मिलाउने भनेको 1 2 3 4, ठुलोदेखि सानो, राम्रोदेखि नराम्रो हो भनेपछि मात्र पूर्व क्रियात्मकमा चाहिँ के हुन्छ भन्दाखेरि राता राता एकातिर, काला काला एकातिर चाहिँ रङको अवधारणा मात्रै हुन्छ। अचम्म लाग्यो होला है, 5वटा अप्सन छ त भन्नुभएको छ, मैले 5वटा अप्सन राखिदिएको तपाईँलाई झुक्क्याउनलाई।